हिमाली क्षेत्रमा बसोबास गर्नुहुने शेर्पा, भोटे लामा अर्थात् चाहिँ अब यो जनजाति भनौँ न, अब हिमाली भेगका जनजातिहरूले मान्ने यो चाडपर्व हो। यो चाहिँ अहिले 2153 सालमा प्रवेश गर्दैछ। गुथुक भन्छ कि लामाले लामा नाचहरू नाच्ने, त्यसपछि ठुलो चाहिँ त्यो ऊ बनाएर चाहिँ त्यो नराम्रो चिजहरू फाल्ने भनेर चाहिँ ऊ गर्छ लामाहरू गुम्बाहरूमा। अनि आफ्नो घरमा पनि आफ्नो त्यो अनुसार चाहिँ आफूले जानेको अनुसार चाहिँ के गर्छ, त्यो गुथुकहरू बनाएर चाहिँ लामाहरू बोलाएर पूजाहरू गर्ने। अनि चाहिँ त्यसपछि त्यो गुथुकहरू खाइसकेपछि अनि अलिअलि जम्मा गरेर अनि आफ्नो परिवारबाट पनि अब घरमा भएको हिजोको दिनहरूमा जे जे दिन भयो, राम्रो पनि कति भयो होला, नराम्रो पनि कति भयो होला। अब नराम्रोले फालिँदैछ र भोलिको दिनबाट चाहिँ हामीले नयाँ चिजलाई स्वीकार्दैछ, नयाँ वर्षले स्वीकार्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब भनेर चाहिँ उहाँहरूले त्यो आफ्नो घरमा त्यो गुदुक खाएको दिनमा चाहिँ अनि चाहिँ त्यो एक किसिमको हामीले चाहिँ ग्रह भन्ने फाल्ने चलन हुन्छ। अनि त्यसपछि त्यो दिनमा चाहिँ निसुगुको दिनमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ के चलन छ भने केटो मान्छेहरूले चाहिँ त्यो दिनमा चाहिँ अनिवार्य रूपमा चाहिँ नुहाउनु पर्ने हुन्छ भनेर चाहिँ चलन हुन्छ। टासी देले, म वीरबहादुर लामा, चुमनुब्री गाउँपालिका वडा नम्बर 1। सर्वप्रथम ग्याल्पो लोसार अर्थात् 2153 सालको घोडा वर्गको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा ग्याल्पो लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो ग्याल्पो लोसार चाहिँ नेपालको हिमाली क्षेत्रमा बसोबास गर्नुहुने शेर्पा, भोटे लामा अर्थात् चाहिँ अब यो जनजाति भनौँ न, अब हिमाली भेगका जनजातिहरूले मान्ने यो चाडपर्व हो। यो चाहिँ अहिले 2153 सालमा प्रवेश गर्दैछ। आजको दिनबाट चाहिँ यो 2153मा प्रवेश गरिरहेको अवस्था छ। आजबाट चाहिँ हाम्रो यो जातिको चाहिँ, यो भोटिया जातिको चाहिँ आज चाहिँ हाम्रो नयाँ वर्ष हो। अनि अब यो वर्ग हाम्रो चाहिँ टिबेटनमा सम्भवतः यो वर्ग चाहिँ हाम्रो चाहिँ 12वटा वर्ग हेर्ने गर्छ। यो चाहिँ जनावरको नामबाट चाहिँ हुन्छ। अनि यो वर्ष चाहिँ यो घोडा वर्ग सुरु हुन्छ र घोडा वर्ग चाहिँ अब हामीले यो वर्ष घोडा वर्ष चाहिँ सुरु भइरहेको हुनाले चाहिँ हाम्रो चाहिँ उयो चाहिँ टिबेटन त्यसमा चाहिँ यसलाई चाहिँ अलिकति क्याक भन्छ, काग भन्छ। यसलाई चाहिँ अलिकति अब यो वर्ष चाहिँ घोडा वर्गले चाहिँ अलिकति संवेदनशील तरिकाले सोच्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ धर्मगुरुहरूले हाम्रो चाहिँ ऊ अनुसार चाहिँ हाम्रो क्यालेन्डर अनुसार चाहिँ यो वर्ष चाहिँ घोडा वर्गहरूलाई चाहिँ अलिकति नराम्रो ऊ हुने, घोडा वर्गमा जन्मिनु भएको व्यक्तिहरूलाई चाहिँ अलिकति हाम्रो क्याक भनेर मान्छ क्या। त्यसले चाहिँ अलिकति हाम्रो टिबेट अब हिन्दूहरूले चाहिँ हाम्रो ग्रह लाग्ने भन्छ नि। अनि हाम्रो टिबेटन मुलुक यो वर्ष हाम्रो वर्षले पनि यो हाम्रो ग्याल्पो लोसार मान्ने वर्गले पनि यो घोडा वर्गलाई चाहिँ क्याक्लो भनेर भन्ने गर्छ र यो चाहिँ अलिकति ग्रह लागेको भन्ने गर्छ। र उहाँहरूले अलिकति यो वर्ष चाहिँ अलिकति पाठ पूजाहरू बढी गर्ने अनि लामाहरू बोलाएर घरमा पूजाहरू धेरै गर्नुपर्ने हुन्छ। र जे आजबाटको दिनबाट चाहिँ 2153 वर्ष सालमा सुरु भयो। नयाँ वर्ष मनाउने तरिका एकदम सबै एउटै हो। हाम्रो चाहिँ कस्तो हुन्छ भने यो अन्तिम वर्ष अन्तिम महिनाको चाहिँ 12औँ महिना भनौँ, अन्तिम दिनमा चाहिँ यो निसुगु भन्छ कि 29 गते भनौँ न, अब 29 गते भनौँ, हाम्रो चाहिँ निसुगु भन्छ। 29 गतेको दिनमा चाहिँ 9 थरीको फलफुल के अरे गेडागुडीहरू मिसाएर यो चाहिँ एउटा एक किसिमको थुक्पा भनौँ न खानुपर्ने हुन्छ, जसले हामीले गुदुक भन्छ। गुथुक भनेको चाहिँ गु भनेको 9 भयो, थुक भनेको 9वटा किसिमको सम्मिश्रणबाट बनाएको एउटा परिकार खानुपर्ने हुन्छ, जुन बेलुका खाइसकेपछि अनि दिनभरि अनि गुम्बाहरूमा मठ मन्दिर हाम्रो चाहिँ लामाहरू बसेको ठाउँमा ठुल्ठुलो लामाहरूले चाहिँ त्यो गुदुकको दिनमा चाहिँ वर्षभरिको चाहिँ नराम्रो चिजहरूलाई फाल्नलाई उहाँले चाहिँ एउटा ठुलो पाठ पूजाहरू गर्नुहुन्छ। अनि गुदुक भन्छ कि लामाले लामा नाचहरू नाच्ने, त्यसपछि ठुलो चाहिँ त्यो ऊ बनाएर चाहिँ त्यो नराम्रो चिजहरू फाल्ने भनेर चाहिँ ऊ गर्छ लामाहरू गुम्बाहरूमा। अनि आफ्नो घरमा पनि आफ्नो त्यो अनुसार चाहिँ आफूले जानेको अनुसार चाहिँ के गर्छ, त्यो गुदुकहरू बनाएर चाहिँ लामाहरू बोलाएर पूजाहरू गर्ने। अनि चाहिँ त्यसपछि त्यो गुदुकहरू खाइसकेपछि अनि अलिअलि जम्मा गरेर अनि आफ्नो परिवारबाट पनि अब घरमा भएको हिजोको दिनहरूमा जे जे दिन भयो, राम्रो पनि कति भयो होला, नराम्रो पनि कति भयो होला। अब नराम्रोले फालिँदैछ र भोलिको दिनबाट चाहिँ हामीले नयाँ चिजलाई स्वीकार्दैछ, नयाँ वर्षले स्वीकार्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब भनेर चाहिँ उहाँहरूले त्यो आफ्नो घरमा त्यो गुदुक खाएको दिनमा चाहिँ अनि चाहिँ त्यो एक किसिमको हामीले चाहिँ ग्रह भन्ने फाल्ने चलन हुन्छ। अनि त्यसपछि त्यो दिनमा चाहिँ निसुगुको दिनमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ के चलन छ भने केटो मान्छेहरूले चाहिँ त्यो दिनमा चाहिँ अनिवार्य रूपमा चाहिँ नुहाउनु पर्ने हुन्छ भनेर चाहिँ चलन हुन्छ। अनि त्यो दिनमा चाहिँ छोरी मान्छेले नुहाउनु हुँदैन भन्ने चलन हुन्छ। र भोलिको दिनमा औँसी हुन्छ। औँसीको दिनमा चाहिँ अनि छोरी मान्छेहरूले नुहाउनु पर्ने चलन हुन्छ। अनि अब लोसार आउनु त्यो निसुगु आउनुभन्दा पहिला चाहिँ घरदेखि लिएर चाहिँ सबै घरमा भएको फोहोर चिजहरू होइन, घर अब सबै कुरा सफा गर्नुपर्ने हुन्छ। भाँडा कुँडादेखि लिएर चाहिँ अक्सर हुँदा सफा गर्ने पनि हुन्छ। कुनै कुनै हाम्रो समाजमा के हुन्छ भने सजाएर राख्ने सामानहरू पनि धेरै हुन्छ कि टिबेटन मूलमा चाहिँ सजाइराख्ने सामानहरू हुन्छ। त्यो सजाइरहेको सामानहरू पनि त्यो दिनमा चाहिँ लोसार आउनुभन्दा पूर्व दिनहरूमा चाहिँ सबै झिकेर सफा गरेर टल्काएर राख्नुपर्ने हुन्छ। त्यसै लुगाहरू सबै सफा गर्ने। अनि निसुगुको दिनमा अथवा 29 गतेको दिनमा चाहिँ केटा मान्छेहरूले पनि सफा गर्ने। अनि त्यो राति चाहिँ गुथु खाने फाल्ने। अनि भोलिपल्ट चाहिँ छोरी मान्छेले नुहाउने हुन्छ। र भोलि अनि अब आज भनौँ न, आजको दिन बिहान तपाईँको चाहिँ अब नयाँ वर्ष सुरु भयो नि, सुरु हुने बेलामा चाहिँ हाम्रो चाहिँ क्यालेन्डर अनुसार चाहिँ समय हेर्नुपर्ने हुन्छ कि। समय हेर्दाखेरि समय चाहिँ अब बिहान कुन बेलामा खाने, कुन बेलामा, किनकि हाम्रो समयअनुसार कुनै कुनै समयमा चाहिँ एकदम नराम्रो समय पर्छ कि। त्यो समयमा पऱ्यो भने चाहिँ अनि परिवारमा चाहिँ अशान्त हुने, नराम्रो हुने भन्ने चाहिँ हाम्रो चाहिँ ऊ सोचाइ हुन्छ कि। त्यसले गर्दाखेरि लामा गुरुहरूले चाहिँ हाम्रो क्यालेन्डर हेरेर कुन समयमा कुन उसमा खाने भन्ने हुन्छ। जस्तै आज चाहिँ हाम्रो चाहिँ दुईवटा समय थियो, बिहान थोटाङ भन्ने हुन्छ एउटा, थोटाङ भनेको चाहिँ उज्यालो हुन हुन खोज्ने बेला होइन, एउटा चाहिँ उज्यालो भइसकेपछि भन्नेहरू थियो, दुईवटा समय थियो। र हामीले त्यही समयमा चाहिँ अनि अब देउतालाई सजाइदिने होइन, देउतालाई पाठपूजाहरू गरिसकेपछि अनि सम्पूर्ण परिवारहरूलाई चाहिँ अनि खाप्से, त्यो खाप्से लगायतका चाहिँ तपाईँको चाहिँ विभिन्न डेसोलहरू, कर्सुम अर्सुम भन्नेहरू त्यसोहरू खाने हुन्छ। अनि देउताको लागि चाहिँ हामीले सजाउने पनि एउटा त्यो हुन्छ कि एउटा वर्षभरिको एउटा चाहिँ यो हाम्रो जुन खाप्से भन्ने हुन्छ नि, खाप्से सजाउने एउटा हुन्छ। खाप्से सजाउँदाखेरि अब खाप्सेको चाहिँ तपाईँको चाहिँ नर्मल्ली 8 प्रकार त्यस्तो 8वटा चाहिँ सब उ गरेर राख्छ। माथि चाहिँ एउटा चाहिँ अनि भेडाको एउटा टाउको राख्ने हुन्छ होइन। अनि त्यो खाप्से चाहिँ एउटा मान्छेको स्वरूप जस्तो ठान्छ कि, त्यहाँदेखि त्यसमा चाहिँ अब सबै स्वरूप जस्तो राखेर टक्क राखेर चाहिँ अनि सजाउने गर्छ। त्यो चाहिँ देउताको लागि भन्छ। अनि बिहान अनि त्यो देउतालाई सजाइसकेपछि गरिसकेपछि अनि सम्पूर्ण परिवार बसेर अनि त्यो दिनमा मिठो अब त्यो खाप्सेदेखि लिएर चाहिँ अब जहाँ रक्सी अब हाम्रो चलेको त्यो पनि हो, सबै चाहिँ बिहान चाहिँ झाँडबाट त्यसपछि खाप्से, त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ छेमर भन्ने हुन्छ, फेमर भन्ने, फेमर खानुपर्ने हुन्छ। अनि त्यही नै हो, नमान्ने तरिका नक्सल नर्मल्ली त्यही नै हो। अनि अहिले पछिल्लो पिरियडमा अलिकति के भयो भन्दाखेरि हिजोको दिनमा त के हुन्थ्यो भने गाउँठाउँमा प्रायः मान्छे गाउँठाउँमै हुन्थ्यो। आफ्नो गाउँठाउँमा आउँदाखेरि चाहिँ के भन्यो भने पहिलो दिनमा मान्ने, अनि दोस्रो दिनमा चाहिँ आफन्तहरू लामाहरूको आशीर्वाद लिने चाहिँ अब बाबुआमाहरू टाढा हुन्छ नि त, अब अभिभावकहरू अलिक टाढा भएको अवस्थामा चाहिँ अनि उहाँहरू कहाँ गएर चाहिँ आशीर्वादहरू लिने होइन। त्यसरी नर्मल्ली लोसार माने नयाँ वर्ष माने तर अरू जाति र एउटै एउटै हो होइन। आशीर्वादहरू ग्रहण गर्ने, लामाहरू भेट्न जाने, लामाहरूको आशीर्वाद लिने, गुरुहरूको आशीर्वाद लिने त्यो हुन्छ। अनि त्यो सिद्धिएपछि अनि गाउँठाउँमा पहिले चाहिँ कसो थियो भने अनि आफ्नो आफ्नो नजिक नजिकको नातागोताहरूमा जाने, आज तपाईँकोमा गएर चाहिँ दिनभर त्यहाँ खाने होइन, आशीर्वाद आदान प्रदान गर्ने, शुभकामना आदान प्रदान गर्ने, त्यसपछि गीत गाएर बस्ने होइन, अनि भोलि त्यो जाने। अनि एउटा त्यो हुन्छ भने अर्को कुरा चाहिँ भाग लोसारको भाग दिने भन्ने चलन हुन्थ्यो हिजो चाहिँ। ठ्याक्क त्यो खाप्सेहरू सबै राम्रो राम्रो चिजहरू है राखेर चाहिँ अनि आफ्नो अभिभावकहरूलाई, नजिकको नातागोताहरूलाई, त्यसै गरी चाहिँ छिमेकीहरूलाई चाहिँ त्यो भाग पुऱ्याउने भन्ने हुन्छ, त्यो पुऱ्याउन जान्छ, त्यो पुऱ्याउन जान्छ। र अहिले चाहिँ अलिकति के भयो भन्दाखेरि अहिले यो अहिले समय परिवर्तनसँग चाहिँ के भयो भने काठमाडौँतिर पनि अब लोसार साँझ भनेर लोसारको पार्टीहरू राख्न थालेको छन्। विशेष गरी अहिले यहाँ काठमाडौँमा चाहिँ शेर्पाहरूले अहिले चाहिँ लोसारको प्रोग्रामहरू बनाइरहेको छ भने अरू अरू जातिले पनि आफ्नो गुम्बाहरूमा आफ्नो चाहिँ ठाउँहरूमा चाहिँ एउटा पार्टी प्यालेसहरूमा गएर चाहिँ त्यसै किसिमको चाहिँ लोसार सेलिब्रेसनहरू गर्ने चलन छ। अनि त्यसै गरी अब त्यो हुन्छ भने त्यसलाई चाहिँ हामीले लोसार उ गर्छ। जस्तै अब गाउँठाउँमा पनि अहिले त्यो भयो, जम्मा गरेर होइन एउटा पार्ट लोसारको त्यो एउटा बनायो, प्रोग्राम बनाएपछि त्यहाँदेखि त्यो बिचमा सबै जम्मा गरेर सेलिब्रेसन गर्ने, लोसार मान्ने चलन हुन्छ। आशीर्वाद आदान प्रदान गर्ने, शुभकामना आदान प्रदान गर्ने, अनि त्यस्तोहरूमा चाहिँ ठुल्ठुलो गुरुहरूलाई बोलाएर लामाहरूलाई गरेर संयुक्त रूपमा चाहिँ तपाईँको चाहिँ आशीर्वाद दिने, त्यसोहरू शुभकामना दिनेहरू पनि चलन छ। अब यो लोसार नर्मली लोसार नयाँ वर्ष हामी जे जति मनाए पनि अब हाम्रो पनि दसैँ भन्छन् होइन, त्यसपछि नयाँ वर्ष हुन्छ, अब हरेक सोसाइटीमा हुन्छ। त्यसै गरी नै यो हाम्रो ग्याल्पो लोसार पनि यो मान्ने तरिका नयाँ वर्ष मान्ने तरिका एउटै हो। अब मैले चाहिँ के भन्छु भने अहिले पछिल्लो पिरियडमा हाम्रो गाउँ हिमाली भेगका मान्छेहरू चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि के भयो भने विदेशिनीहरू समयहरू पनि बढी आयो, अब छोराछोरी पनि विदेशतिर भयो। अब यो लोसारमा अनि सबै सकेसम्म चाहिँ आफ्नो फ्यामिलीहरू टाढा टाढामा रहनुभएको परिवारजनहरू पनि फर्किने र चाहिँ अब काठमाडौँमा चाहिँ भेटघाट गर्ने र लोसार प्रायः जसो काठमाडौँमा मनाउने गर्नुभएको छ। त्यसले चाहिँ अब के भइरहेको छ भने लोसारले एउटा चाहिँ आफ्नो परिवारजनसँग भेटघाट गर्ने एउटा अवसर पनि हो, होइन। यसमा चाहिँ अनि ठुलाबडाको लामा धर्मगुरुहरूको आशीर्वाद लिने एउटा चाहिँ अवसर पनि हो र त्यसै गरी चाहिँ आफ्नो बडाले सानोलाई चाहिँ शुभकामना दिने एउटा अवसर पनि हो। र यो ग्याल्पो लोसार पनि एक अब हामीले यहाँ अहिले नर्मली सोनाम लोसार र ग्याल्पो लोसार मान्ने गर्छन्। अहिले गिने भने जस्तो ग्याल्पो लोसार हिमाली भेगको चाहिँ शेर्पा लगायतका भोटिया जातिहरूले चाहिँ मान्ने एउटा लोसार हो, होइन। अब योले चाहिँ अब पुनः अब यो लोसार ग्याल्पो लोसारको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।